3 महिना भइसक्यो, न वीरको डाक्टरले तलब पाछन्, न टिचिङकोले पाछन्, न पाटनकोले पाछन्। कसैले तलब पनि दिँदैन क्या सर हामीलाई। तलब पनि चाहिएन, ल केही चाहिएन हामीलाई, कमसेकम हामीलाई काम गरेर खान त पाउनु पर्यो नि हामीले। खास हामीलाई बाध्यता भएको छ कि त देश छोडेर जानु पऱ्यो, देशमा बस्ने भएको भए लड्नै पर्ने भयो क्या। अघिल्लो हप्ता हेटौँडामा कुटे खानुभयो हामीले सँगै पढेको डक्टरले होइन। अब अस्ति उता वडा अध्यक्षले लमजुङमा कुट्नुभयो होइन डक्टरलाई, जिल्ला अस्पतालमा, हिजो मणिपालमा कुट्नुभयो होइन। त्यसपछि पनि देशभरि टिकापुरको घटना, त्यसभन्दा अगाडिका घटना, सरकारले नियम बनाएको छ सुरक्षा, चिकित्सा सुरक्षा ऐन भनेर, लागू भएको छैन, कारबाही छैन। दुई चारजना नेता चिनेछु, दुई चारजना गुन्डा चिनेछु भनेर जसलाई नि पिट्दै हिँड्ने भने त राम्रो भएन नि त। कोहीलाई पनि हामीलाई चाहिँ बिरामी हेर्नु दुःख होइन कि, हामी त बाटोमा बसेर पनि बिरामी हेर्नुपर्छ भनेर हेरेको मान्छेहरू पनि हो कि होइन। तर हामी चाहिँ दार्चुला जान चाहन्छौँ, हामी हुम्ला जान चाहन्छौँ, हामी डोल्पा जान चाहन्छौँ। 20 वर्षदेखि सरकारले दरबन्दी खोलेको छैन होइन। यहाँ भनाउँदा स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री भनाउँदाहरूले अस्पतालमा लाइन बस्नु पर्दैन भन्नुहुन्छ, पैसा नभएर मान्छे मर्नु पर्दैन भन्नुहुन्छ, मर्न दिनदिनै हाम्रो अगाडि परेको छ होइन। मान्छे बिरामी त घरमा पनि मर्छ, बाटोमा पनि मर्छ। हस्पिटल त संवेदनशील क्षेत्र हो, अन्तिम अवस्थामा आउनुहुन्छ मरिन्छ नि त होइन, र मर्छ नि त। तर मान्छे मर्दैमा डाक्टरले लापरवाही गर्यो भने डाक्टरलाई कुट्ने यो केसम्म अनैतिक भइरहेछ नि त अहिले यो कुराहरू। नेपाल मेडिकल काउन्सिल छ होइन, पुलिसमै पनि उजुरी गर्न मिल्छ। यदि काउन्सिलले गलत भन्यो, यदि पुलिसलेहरूबाट त्यहाँबाट गलत भन्यो भने हामी सजाय भोग्न तयार छौँ। सजाय हुनुपर्छ, कोही डाक्टरले गल्ती गर्छ उसलाई पनि सजाय हुनुपर्छ होइन। जनतालाई यो हुन्न कि डाक्टरले जे गरे नि हुन्छ भन्ने कुरा होइन हाम्रो। तर के कुरा हो भन्दाखेरि चाहिँ डाक्टर नि पीडित छन् या बिरामी नि पीडित छन्, दोष सिस्टमको छ कि। एकजना डाक्टर हुन्छ टिचिङको इमर्जेन्सीमा 64जना बिरामी हेर्नुपर्छ होइन। एउटा दरबन्दी नखोलेको 20 वर्ष भयो, पुलिसको दरबन्दी कति बढिसक्यो, 1 लाख पुगिसक्यो होइन। डाक्टर आज त 20 वर्ष अगाडि देशमा 1400, आज पनि 1400। 10 वर्षदेखि माइतीघरमा कतिचोटि आन्दोलन गऱ्यौँ, कतिचोटि अस्ति वीरस्थलको कुटे खाँदाखेरि त्यहाँ गएर हामीले कति दिन आन्दोलन गऱ्यौँ, हामीले टिचिङमा कति दिन आन्दोलन गऱ्यौँ, पोखरामा कति दिन गऱ्यौँ, बुटवलमा कति दिन गऱ्यौँ, खै केही भएन नि त होइन। अहिलेसम्म एउटा कानुन बन्यो 10 वर्षको आन्दोलनमा, त्यो बनेको कानुन पनि लागू नहुनु यो कतिसम्मको, यो एकदम सरकारको त मतलबै छैन नि। स्वास्थ्य मन्त्री त सरुवा बढुवा टेन्डर कमिसन र नियुक्ति यो बाहेक अहिलेसम्म मैले 7वटा स्वास्थ्य मन्त्रीसँग 10चोटि वार्ता गरिसकेँ, त्यो बाहेक केही मतलबै छैन।
कर्मीले चाहिँ अस्पताल बन्द गर्यो भने किन बन्द गर्यो भनेर नैतिकता सोध्ने, टिचरले चाहिँ स्कुल बन्द गर्यो भने किन बन्द गर्यो भनेर नैतिकता। हाम्रो यो बात रहर होइन, यो हाम्रो बाध्यता हो।
माग चाहिँ के हो तपाईँहरूको खास के
माग भनेको चाहिँ तपाईँको जुन चाहिँ अपराधीहरू छ, कुनै पनि जुन चाहिँ अपराधीहरू छ, कुनै पनि समातेर तपाईँको मुद्दै दर्ता नगरिकन छोड्ने प्रणाली बनिरहेको छ कि उनीहरूलाई समातेकै छैन। कहिले चाहिँ समात भनेर चाहिँ कारबाही गर्नुपर्ने छ होइन, कहिले चाहिँ
सरकारले के भन्न चाहनुहुन्छ भनिदिनु न त, अब तपाईँहरूले भन्नु भने।
सरकारले चाहिँ अब डाक्टरहरूलाई यत्तिकै जताभावी कुट्ने, डाक्टरहरूलाई गर्ने मान्छेहरूलाई चाहिँ कारबाही हुनु पर्यो र जेल
कहिलेसम्म आन्दोलन गर्नुहुन्छ त?
जबसम्म हाम्रो अधिकार
अनि बिरामीहरू त अब समस्यामा होला, उनीहरू पीडामा होला नि, तपाईँहरू यहाँ आन्दोलन गर्ने कतिको असर गर्छ बिरामीहरूलाई?
हामी मर्नु परेको बिरामी मान्छेहरूबाट हो, उनीहरूलाई राम्रोसँग अधिकार सुनिश्चित गरियोस् र उनीहरूलाई सजाय होस्। हामी आज नै यो आन्दोलन छोड्छौँ।
कुरामा चाहिँ नेपालमा चाहिँ तपाईँको अस्ति शिक्षकको आन्दोलन जस्तै हरेक
डाक्टर कुट्न पाइँदैन,
लगायत स्वास्थ्यकर्मीहरूले एउटा नैतिकता हाम्रो मात्र
डाक्टर कुट्न पाइँदैन, हामीलाई हाम्रो सुरक्षा देऊ।
सबैले हाम्रै मात्र ठेक्का स्वास्थ्य किन बन्द गर्यो भनेर नैतिकता सोध्ने, टिचरले चाहिँ स्कुल बन्द गर्यो भने किन बन्द गर्यो भनेर नैतिकता। हाम्रो यो बात रहर होइन, यो हाम्रो बाध्यता हो। र समातेर तपाईँको मुद्दै दर्ता नगरिकन छोड्ने प्रणाली बनिरहेको छ कि त भनेर चाहिँ कारबाही गर्नुपर्ने छ होइन। कहिले चाहिँ तपाईँको चाहिँ नसमातेको समातिसकेको बिरामी के अरे हाम्रो ऊहरूलाई चाहिँ अपराधीहरूलाई 2-3 दिनमै नै छोडिदिने यो प्रणाली बढेर गयो। अनि अर्को भनेको चाहिँ तपाईँको स्वास्थ्यकर्मीलाई केरकार गर्ने, यो स्वास्थ्यकर्मीमाथि चाहिँ अलिक बढी नै ऊ भइरहेको छ होइन। तर त्यही भएर हामीलाई यो कुनै पनि एउटा ऊ होइन। अहिलेको यो अस्ति पनि एक महिनाभित्र चाहिँ तपाईँको कतिवटा हामीले ऊ गर्नु पर्यो, एक महिनाभित्र 4-5 वटा स्वास्थ्यकर्मीमाथि हातपात भएको छ होइन। त्यो तपाईँहरूलाई पनि जानकारी नै छ यो कुराको होइन। त्यही भएर अहिले हामीले चाहिँ यो सम्पूर्ण आवासीय चिकित्सकहरूले यो अहिले यो आन्दोलनका कार्यक्रमहरू अगाडि बढाएको छ। यो हाम्रो माग पुरा नभएन्जेलसम्म चाहिँ निरन्तर रूपमा नै यो चलिरहेको छ है।
आन्दोलनमा उत्रिनु भएको छ, के का लागि हो भन्नुहोस् त?
जानु पऱ्यो, देशमा बस्ने भएको भए लड्नै पर्ने भयो क्या। अघिल्लो हप्ता हेटौँडामा कुटे खानुभयो हामीले सँगै पढेको डक्टरलाई होइन। अब अस्ति उता वडा अध्यक्षले लमजुङमा कुट्नुभयो होइन डक्टरलाई, जिल्ला अस्पतालमा, हिजो मणिपालमा कुट्नुभयो होइन। त्यसपछि पनि देशभरि टिकापुरको घटना, त्यसभन्दा अगाडिको घटना, सरकारले नियम बनाएको छ सुरक्षा, चिकित्सा सुरक्षा ऐन भनेर लागू भएको छैन, कारबाही छैन। दुई चारजना नेता चिनेछु, दुई चारजना गुन्डा चिनेछु भनेर जसलाई नै पिट्दै हिँड्ने भने त राम्रो भएन नि त। यहाँ टिचिङ हस्पिटलको, वीर हस्पिटलको, पाटनको लगायत विभिन्न हस्पिटलको डक्टरको टोलीहरू आएका छन्। हामी त बाटोमा बसेर पनि बिरामी हेर्नुपर्छ भनेर हेरेको मान्छेहरू पनि हो कि होइन। तर हामी चाहिँ दार्चुला जान चाहन्छौँ, हामी हुम्ला जान चाहन्छौँ, हामी डोल्पा जान चाहन्छौँ। 20 वर्षदेखि सरकारले दरबन्दी खोलेको छैन होइन। यहाँ भनाउँदा स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री भनाउँदाहरूले अस्पतालमा लाइन बस्नु पर्दैन भन्नुहुन्छ, पैसा नभएर मान्छे मर्नु पर्दैन भन्नुहुन्छ। मर्न दिनदिनै हाम्रो अगाडि परेको छ होइन। मान्छे बिरामी त घरमा पनि मर्छ, बाटोमा पनि मर्छ। हस्पिटल त संवेदनशील क्षेत्र हो, अन्तिम अवस्थामा आउनुहुन्छ मरिन्छ नि त होइन, र मर्छ नि त। तर मान्छे मर्दैमा डाक्टरले लापरवाही गर्यो भने डाक्टरलाई कुट्ने यो केसम्म अनैतिक भइरहेछ नि त अहिले यो कुराहरू। फेरि हिजोकै घटना, एउटा क्यान्सर भएको फोर्टिसमा पुगेको मान्छे मर्दाखेरि डाक्टरलाई पिट्नु भनेको त सरासर गलत हो नि त होइन।
होइन, डाक्टरहरूको पनि कमजोरीलाई चाहिँ स्वीकार्नुहुन्छ कि हुँदैन? कतिपय
डाक्टर कमजोरी भयो भने है हामीसँग निकायहरू छ, पुलिसमै पनि उजुरी गर्नु मिल्छ। यदि काउन्सिलले गलत भन्यो, यदि पुलिसलेहरूबाट त्यहाँबाट गलत भन्यो भने हामी सजाय भोग्न तयार छौँ। सजाय हुनुपर्छ, कोही डाक्टरले गल्ती गर्छ उसलाई पनि सजाय हुनुपर्छ होइन। जनतालाई यो हुन्न कि डाक्टरले जे गरे नि हुन्छ भन्ने कुरा होइन हाम्रो। तर के कुरा हो भन्दाखेरि चाहिँ डाक्टर नि पीडित छन् या बिरामी नि पीडित छन्, दोष सिस्टमको छ कि। एकजना डाक्टर हुन्छ टिचिङको इमर्जेन्सीमा 64जना बिरामी हेर्नुपर्छ होइन। एउटा दरबन्दी नखोलेको 20 वर्ष भयो, पुलिसको दरबन्दी कति बढिसक्यो, 1 लाख पुगिसक्यो होइन। डाक्टर आज त 20 वर्ष अगाडि देशमा 1400, आज पनि 1400, 10,000 विदेश गइसके, 10,000 जाँदैछन्, बाँकी रहेका 10,000 हामी यो देशमा बसेर सेवा गर्छौँ भन्नेलाई पिट्दिने, जहिले पिट्दिने, जसै भए पनि हात हाल्नु गलत हो नि त सर होइन र।
होइन, यो आन्दोलनको अरू बाटो पनि थियो होला। डाक्टर जस्तो स्वास्थ्य जस्तो संवेदनशील विषयमा चाहिँ तपाईँहरू आन्दोलन गर्दाखेरि जनताको भविष्य अथवा
अब हामी विगत 10 वर्षदेखि आन्दोलनमा छौँ सर। आन्दोलन गऱ्यौँ कतिचोटि, अस्ति बिरसलको कुटे खाँदाखेरि त्यहाँ गएर हामीले कति दिन आन्दोलन गऱ्यौँ, हामीले टिचिङमा कति दिन आन्दोलन गऱ्यौँ, पोखरामा कति दिन गऱ्यौँ, बुटवलमा कति दिन गऱ्यौँ, खै केही भएन नि त होइन। अहिलेसम्म एउटा कानुन बन्यो 10 वर्षको आन्दोलनमा, त्यो बनेको कानुन पनि लागू नहुनु यो कतिसम्मको, यो एकदम सरकारको त मतलबै छैन नि। स्वास्थ्य मन्त्री त सरुवा बढुवा टेन्डर कमिसन र नियुक्ति यो बाहेक अहिलेसम्म मैले 7वटा स्वास्थ्य मन्त्रीसँग 10चोटि वार्ता गरिसकेँ, त्यो बाहेक केही मतलबै छैन। स्वास्थ्य कुन अवस्थामा छ होइन, गाउँ गाउँमा डाक्टर किन जाँदैनन् होइन, यहाँ भएका डाक्टरहरूले किन इमर्जेन्सीमा आउने बित्तिकै उपचार पाइँदैन, किन यो देशको स्वास्थ्य हिजोभन्दा आज, आजभन्दा भोलि धराशायी हुँदैछ होइन, किन जनता पीडित छन्, किन स्वास्थ्यकर्मी पीडित छन्, किन सबै विदेशतिर धाइरहन्, यो त तपाईँले बुझ्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा र नेपाली जनताले बुझ्नुपर्ने कुरा हो नि त। हामीलाई जनतासँग केही पनि गुनासो होइन। जनता यति साह्रो पीडित छन् कि आँसु आउँछ, एक वर्षमा पालो किन अपरेसनको आउँछ भनेर त हामीलाई पीडा हुन्छ नि त सर, त्यो भन्दाखेरि त। तर बाध्यात्मक स्थिति दोषी डक्टरको होइन कि होइन। एउटा स्वास्थ्य मन्त्रालयले दरबन्दी खुलाउनु पर्दैन सर। एउटा सेवा सुविधा के हो, न वीरको डक्टरले तलब पाछन्, न टिचिङकोले पाछन्, न पाटनकोले पाछन्, कसैले तलब पनि दिँदैन क्या सर। हामीलाई तलब पनि चाहिएन, ल केही चाहिएन हामीलाई, कमसेकम हामीलाई काम गरेर खान त पाउनु पऱ्यो नि हामीले। अहिले भर्खरै डाक्टर पढ्दै गरेको बच्चाले के सोध्छ, भर्खरै एमबिबिएस पढ्छु भनेर सोचेको बच्चाले के सोध्छ, दिनदिनै डाक्टर कुटेको समाचार आउँदाखेरि यो कुराहरू त तपाईँ हामीले बुझ्नु पऱ्यो नि त होइन। डाक्टर दोषी होला, दोषी भए डाक्टरले कारबाही हुनुपर्छ, सजाय पाउनुपर्छ, त्यो हाम्रो पनि माग हो। तर दोषी को भनेर छुट्याउनु त निकाय छ नि त, त्यहाँ निकायमा जानु पऱ्यो नि त, त्यहाँ निकायमा गएर उजुरी गर्नु पऱ्यो नि त। त्यहाँबाट पनि कारबाही भएन भने आन्दोलन गर्न फेरि हामी आउँछौँ के, नभयो भने सरकारलाई मतलबै छैन, प्रधानमन्त्रीलाई मतलबै छैन, गृहमन्त्रीलाई मतलबै छैन होइन। डाक्टर दोषी भनेको छ, जनताको नजरमा हामी गिरिरहेछौँ, हाम्रो नजरमा जनता दोषी देखिरहेछ, जनता के नगरे जस्तो भइरहेछ। न जनताको दोष हो, न नागरिकको दोष हो, न स्वास्थ्यकर्मीको दोष हो कि यो दोष सिस्टमको। त्यो सिस्टमको दोष कस्तो छ भनेर सर्लङ्ग पार्नका लागि, जनतालाई बुझाउनका लागि, जनतालाई एउटा चेतना दिनका लागि हामी डाक्टर साह्रै पीडित छौँ यो देशमा। हामी विदेश जान नसकेर बसेको डाक्टर पनि होइन, यहाँ हेर्नुहुन्छ भने सबै नाम निकालेर पढेर आएको डाक्टर हो, म लगायत हामी सबैजना होइन। तर के छ भन्दाखेरि चाहिँ हामीलाई पनि यो देशमा बस्छौँ भन्नलाई त हाम्रा सिनियरहरूले, हाम्रा साथीभाइहरूको राम्रो हुनु पऱ्यो नि त। टिकापुर गयो,
जस्तो तपाईँहरूको यो आन्दोलन चाहिँ आज साङ्केतिक रूपमा मात्रै हो कि अब निरन्तर हुन्छ?
खास नेपाल मेडिकल एसोसिएसनलाई म एकदम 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 दुःख दिनु भनौँ न, एकदमै एकदम धेरै दुःख लागेको छ हामी सम्पूर्ण डाक्टरलाई। जुन नेपाल मेडिकल एसोसिएसनले नेतृत्व लिएर आन्दोलन गर्नुपर्नेमा आज हामी बाध्यात्मक स्थिति भएर र हामी आफैले जुटेर आफैले उठेर यो आन्दोलन गर्नु परेको छ। हामी सकेसम्म यसलाई अझै टुङ्गोमा पुर्याउन चाहन्छौँ। यदि भएन भने हामीले बिरामी हेर्न छोड्ने छैनौँ, हामीले बाटोमा बसेर बिरामी हेर्छौँ, तर हाम्रो आन्दोलन भने रोकिने छैन, निरन्तर चलि नै रहनेछ।
डाक्टरहरूलाई त्यस पछाडि तपाईँ जानुहुन्छ लुम्बिनीमा। हिजो पाटनको एचडियुमा।